300%बाट जुन गाडी किन्दा लाग्ने कर छ नि, भ्याट कर जो पनि हो होइन, 300%बाट त्यो ठ्याक्कै चाहिँ कतिमा झार्नुपर्छ भनेपछि त्यो चाहिँ 40%मा झार्नुपर्छ। 40% लिँदा पनि देश घाटा जाँदैन, त्यो कुनै असर पर्दैन होइन। अर्को कुरा, त्यही भारत देशमा बाइकहरू दुई चक्के गाडीहरू कुनै पनि किन्दाखेरि होइन, एकैचोटि जुन रोड ट्याक्स तिर्छौँ नि हामी वर्षै पछि यहाँ तिर्छौँ नेपालमा होइन, वर्षै पछि 7-8 हजार तिर्छौँ। हो त्यो सिस्टम चाहिँ उहाँ चाहिँ त्यही किन्दाखेरि चाहिँ धेरैमा चाहिँ 5-7 हजार आइसी तिर्नुपर्छ, एकैचोटि किन्नुपर्छ, एकमुष्ट दिनुपर्छ होइन ट्याक्स होइन। त्यसपछि त्यो बाइक गाडीको दुई चक्के चाहिँ थोत्रो हुने बेलासम्म, कबाडमा जाने बेलासम्म ट्याक्स तिर्नु पर्दैन। हो त्यो सिस्टम चाहिँ लागू गर्नुपर्छ नेपालमा। हेर्नुहोस्, मैले यो चाहिँ तपाईँहरूलाई चाहिँ भनौँला भनेको थिएँ। अब तपाईँहरूले बन्ने कानुनमा यो सब चिज चाहिँ हुनुपर्छ। यो भिडियो तपाईँहरूले चाहिँ बालेन रविसम्म पनि पुऱ्याइदिनु होला, किनकि अब बन्ने सरकारले होइन, नयाँ सरकारले कानुन संशोधन गर्न पाउँछ, सिस्टमहरू चेन्ज गर्न पाउँछ। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई पनि त्यहाँ समावेश गरियो होइन भने फेरिबाट चाहिँ तिमीहरूलाई पत्ता साफ गर्नुपर्छ, घन्टी टिनिनिनी हुन्न, अर्को के के टिनिनी हुने हुन्छ फेरि अर्को पारि। सिधै कुरो समझ है।